जनयुद्ध भनेको नेपाल राज्य बने यताको सबभन्दा ठुलो परिघटना हो। नेपाली भुइँ तहको जनता त्यो लाखौँ पचासौँ लाखको हिसाबले कुनै अभियानमा सहभागी भएको थियो भने कि त सुगौली सन्धिभन्दा अगाडिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तह तबकाका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए, कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तह तबकाका जनता सहभागी भएको थियो। त्यसले यस्तो यो परिघटनाले जुन आज हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो अवसर दिएको छ, यो मुख्य पाटो यो हो। तर के हुन्छ भने समाजमा ठिक र बेठिकको लडाइँ निरन्तर चल्छ। हाम्रै चाहिँ कथाहरूमा पनि राम र रावण, कृष्ण र कंस कै वरिपरि त त्यो ग्रन्थ लेखिएका हुन् भने संसारमा जहाँ पनि हामी चाहे ग्रिक मिथकका कुरा गरौँ, जहाँसुकै गरौँ, दुई पक्ष हुन्छ। त्यसैले एउटा पक्षले यसको विद्रुपीकरण गर्छ, अर्को पक्षले यसको महिमा मण्डन गर्छ। तर तपाईँहरू आम जनता, तपाईँहरूले यसको मूल्याङ्कन गर्ने हो। खास गरी नयाँ पुस्ता, युवा पुस्तामा हामीले जनयुद्ध किन गरेका थियौँ, के आवश्यक थियो, यो परिवर्तन कसरी आयो भन्ने कुराको सम्प्रेषण हुन सकेको छैन। किनकि इतिहास त श्रृङ्खला कडी कडी हुँदै अगाडि बढ्ने हो। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giant भन्थे। मैले अलि परसम्म देखेको भनेको महामानवको काँधमा चढेर हो। अघिल्लो पुस्ताको काँधमा चढेर नयाँ पुस्ताले परसम्म देख्ने बनाउने हो। त्यसैले हामीले त यहाँसम्म ल्यायौँ हाम्रो पुस्ताले, अब यसलाई टेकेर अगाडि जाने हो। यसैलाई भत्काउने, यो बेठी भयो पछाडि फर्कने, उयो भयो ऊ भयो भन्ने गर्छन्, त्यसमा बग्ने होइन। हाम्रा कमी कमजोरी अवश्य भए हो, त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर फेरि पनि नेपालको भविष्य उज्जवल छ। हाम्रै युवाहरूमा जुन खालको निराशा जुन छाएको छ त्यसको अब कारण यहाँ समय हामीलाई छैन। म छोटो के मात्रै भन्छु भने अरू देश छिटो बने, हाम्रो किन बनेन भन्नुभएको छ नि। किनकि हामी एउटा कुरा त यो क्रान्ति र परिवर्तन हामीले सहमति सम्झौताबाट ल्याउनु पर्यो, बाध्यता थिए त्यसका भुरान्ती जटिलता, देशभित्रको जटिलता, एउटा त्यो कारणले गर्दा पूर्ण क्रान्ति भएको होइन, यो सहमति र सम्झौताको क्रान्ति भएको एउटा कुरा। दोस्रो कुरा, क्रान्ति र परिवर्तन भइसकेपछि कमसेकम केही दशकसम्म ती क्रान्तिकारीहरू जसको दिमागमा भिजन थियो, नयाँ नेपाल कसरी बनाउने भन्ने जुन चित्र थियो, तिनीहरूले चलाउन पाएको भए संस्थाहरू बन्थे, आर्थिक विकास र समृद्धिको ढोका खुल्थ्यो, सुशासन र समृद्धिको मार्ग खुल्थ्यो। तर हामी त 6 महिना 9 महिनामा सरकार फेरेको छ, बदलिएको छ गर्ने क्रममा चाहिँ पुरै खिचडी जस्तो भएर नयाँ र पुरानोको जुन दलदलमा यो फस्यो, त्यसले गर्दा अहिले यो स्थिति आएको चाहिँ कारण त्यो हो।